तेस्रो विषय भनेको राज्य संयन्त्र जवाफदेही हुनुपर्छ। मैले धेरै कुराहरू यहाँ चाहिँ अभिव्यक्त गर्न जरुरी छैन। निर्वाचनको बेलामा प्रयोग हुने राज्य संयन्त्र कति इमान्दार छ, कसरी निर्वाचनको व्यवस्थापन गरिरहेको छ भन्ने विषय लामो फेरिस्ता बन्न सक्छ। यसको छोटोमा म के मात्रै भन्दछु भने निर्वाचनको मिति घोषणा गरेपछि राज्य संयन्त्रको सञ्चालनको मुख्य जिम्मेवारी निर्वाचन व्यवस्थापन निकायको हुने गरी कानुनी बन्दोबस्त जरुरी छ। चल्न उनीहरू आफ्नो ढङ्गले चलुन्, तर निर्वाचनसँग जोडिएको विषयमा निर्वाचन आयोगको निर्देशन, मतदान केन्द्रमा कसरी सुरक्षा दिने निर्वाचन आयोगको आदेशको पालना हुनुपर्छ। निर्वाचनको बेलाको सुरक्षा बन्दोबस्त कस्तो हुन्छ निर्वाचन आयोगले भन्नुपर्छ। संसारभरिको अभ्यास हो यो, हामीले नेपालको सन्दर्भको मात्रै कुरा गरेको छैन। यो विषयले पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका राख्छ भने जनताको आवाज बोल्ने राजनीतिक दलहरूले जनताको आवाज बोलेका छन् कि छैन? यदि त्यस्तो बोल्दैनन् भने अघि भनेको थिएँ त्यो क्यानभासमा त चित्र अर्कै खाले बन्न थाल्छ। जब चित्र बिग्रिन्छ विचित्रको अवस्था सिर्जना हुन्छ। यो चाहिँ हामीले अलिकति हेक्का राख्नु पर्दछ। र अन्तिममा मलाई के लाग्दछ भने सक्षम र पारदर्शी निर्वाचन व्यवस्थापन, हामी हाम्रो निर्वाचन आयोग कतिको सक्षम छ, कति पारदर्शी छौँ, हामी कति हामीलाई वित्तीय स्रोत कसरी प्राप्त हुन्छन्, जनशक्ति व्यवस्थापन हामी कसरी गर्दछौँ। कुनै कालखण्डमा कुनै निर्वाचन आयोगले गरेको कुनै निर्णयलाई आधार मानेर निर्वाचन आयोगले निर्वाचनको बेलामा बजेट विनियोजन गर्न पाउने अधिकार समेत खोसिनु भनेको दुर्भाग्यको कुरा हो। जसले बेइमानी गरेको छ त्यसलाई पो कारवाही गर्ने हो त, जुन बेलामा बेठिक भएको छ त्यसलाई पो गर्ने हो त। निर्वाचन खर्चको विषयमा त हाम्रो सचिवज्यूले पनि अघि बोलिसक्नु भएको छ, त्यति बेला उहाँ यहाँ हुनुहुन्न थियो, तर उहाँले नि के अब्जर्भ गर्नुभएको रहेछ भने 74 सालमा एउटा मतदाता बराबर झन्डै झन्डै 5 रुपियाँ खर्च भएको थियो 74 सालमा भने 79 सालमा त्यो 8 रुपियाँ हुनुपर्नेमा 2.5 रुपियाँ 3 रुपियाँमा झरेर आयो। त्यसकारण निर्वाचन व्यवस्थापन खर्च जुन लगानी हो, फेरि खर्च होइन, निर्वाचनमा गरिने खर्च गरिने पैसा भनेको शासनको लागि गरेको लगानी हो। त्यसकारण हाम्रो खर्च त घटिराखेको छ। मैले संक्षेपमा के भनेको भने निर्वाचन प्रणाली महँगो भयो भन्ने गलत भाष्यको कारणले हाम्रा यी अभियानहरूलाई काहीँ कतै दिग्भ्रमित पार्ने दुस्साहस पो भएका छन् कि भन्ने लागेर मैले तपाईँहरूलाई सम्पूर्ण साथीहरूलाई जो यो क्षेत्रमा हुनुहुन्छ तपाईँले खबरदारी गर्न जरुरी छ। यो विषयमा पनि म तपाईँहरूलाई चाहिँ यो के अरे चाहिँ अनुरोध गर्न चाहन्छु। अहिले अब म अलिकति निर्वाचन दिवसको सन्दर्भमा हामीले 5वटा थिममा 5वटा विशेष विषयहरूमा बहस चलायौँ। नेपाल टेलिभिजनप्रति म विशेष आभार पनि प्रकट गर्दछु, विशेष धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूले हामीलाई एकदम चाहिँ स्वयंसेवी भावले, त्यो पनि संस्था हो, हामीले ठुलो सहयोग गर्न सकेनौँ, तथापि लोकतन्त्र र निर्वाचनले स्वस्फूर्त रूपमा सहयोग खोज्छ, यो भावनाका साथ उहाँले सहयोग गरिदिनु भयो। हामीले अबको निर्वाचन सुधारको मार्गचित्र कस्तो हुन्छ भन्ने परिसंवाद गऱ्यौँ। हामीले निर्वाचन र राजनीतिक दल, निर्वाचनमा कस्ता हुनुपर्छ राजनीतिक दलहरू भन्ने विषयमा बहस चलायौँ। निर्वाचनमा अबको निर्वाचनमा सबैभन्दा खतरनाक विषय भनेको सामाजिक सञ्जाल हो। यो चाहिँ कृत्रिम बौद्धिकताको उपयोग हो। यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, नियमन गर्न सकिन्छ, व्यवस्थित गर्न सकिन्छ भनेर हामीले बहस चलायौँ। निर्वाचनमा अब व्यापक रूपमा नागरिकहरू कसरी संलग्न हुन सक्छन्, सहभागिता कसरी अभिवृद्धि गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले विज्ञहरूसँग बसेर परिसंवाद गऱ्यौँ। र निर्वाचनमा आम सञ्चार, मैले अघि नै भनिसकेको छु, आम सञ्चारलाई अब हामी कसरी व्यवस्थित गरेर लान सक्दछौँ, हाम्रा भूमिका के हुन्छन्, निर्वाचन अगाडि पछाडिको समयमा हामी यसलाई चाहिँ कसरी व्यवस्थित गर्छौँ भनेर पनि हामीले बहस चलायौँ। बहसमा बसिदिने, सहभागी भइदिने, आफ्ना अत्यन्त महत्त्वपूर्ण विचार राखिदिनु हुने केही महानुभावहरू उपस्थित हुनुभएको छ। म विशेष उहाँहरूप्रति आभार प्रकट गर्दछु। र त्यसै गरी हामीले सबैलाई आमन्त्रण गरेका थियौँ, जति चाहिँ आउन सक्नु भएन उहाँहरूप्रति पनि निर्वाचन आयोग विशेष आभार प्रकट गर्दछ, धन्यवाद दिन चाहन्छ। र तपाईँहरूको निरन्तर सहयोगबाट हामी समग्र यो सुधारको प्रक्रियालाई अगाडि बढाउन सक्छौँ भन्ने मैले ठानेको छु। म यो तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। त्यसै गरेर म आज हामीले निर्वाचन आयोगले एउटा कार्यविधि निर्देशिका तयार गरेको छ। हामी वर्षभरि निर्वाचन आयोगमा रहेर काम गर्ने, उत्कृष्ट काम गर्ने कर्मचारीहरूलाई पुरस्कृत गर्छौँ। यो वर्ष हामीले प्रत्येक प्रदेशबाट एकजना, प्रदेश र अन्तर्गतबाट एकजना र निर्वाचन आयोगबाट 3 जना गरी 10 जनालाई सम्मान तथा पुरस्कृत गर्यौँ। जो जो साथीहरू सम्मानित र पुरस्कृत हुनुभएको छ उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु, तपाईँहरूलाई विशेष आभार प्रकट गर्छु, विशेष बधाई र शुभकामना दिन चाहन्छु। तपाईँहरूको उत्तरोत्तर प्रगति होस् र यसै गरी सधैँ जुनसुकै क्षेत्रमा तपाईँहरू सम्मानित र पुरस्कृत हुन सक्ने गरी तपाईँको कार्य सम्पादन उच्च भएर जाओस्। हामीले योपल्ट अलिकति फरक पनि सोच्यौँ। कम्तीमा एउटा निर्वाचन दिवसको बिचमा हामीसँग बिदा भएर जानुभएका, सम्पूर्ण रूपले निवृत्त भएर, सरुवा त सामान्य विषय भइहाल्यो, सम्पूर्ण रूपले निवृत्त भएर जानुभएका साथीहरूलाई पनि हामी स्मरण गऱ्यौँ भनेर हामीले यो बिचमा 6-7 जना चाहिँ कर्मचारी साथीहरू आफ्नो सेवा अवधि पुरा गरेर यहाँबाट निवृत्त हुनुभयो, उहाँहरूलाई पनि हामीले चाहिँ सम्मान गर्ने प्रयत्न गऱ्यौँ। त्योभन्दा महत्त्वपूर्ण कुरा, म उहाँ सम्पूर्ण साथीहरूलाई पनि हार्दिक उत्तरोत्तर प्रगतिको कामना गर्दछु। तपाईँहरूको साँच्चै सेवानिवृत्त जीवन रमाइलो भएको होला भन्ने लागेको छ र 2 महिनापछि तपाईँहरूसँग म पनि ट्युसन लिन आउँछु। मलाई पनि त्यो विषय जरुरी हुन सक्दछ, तपाईँहरूले अलिकति मलाई पनि एसिस्ट गर्नुहोला त्यो विषयमा। त्यसै गरी हामीले निर्वाचन आयोगले आज दुईवटा महत्त्वपूर्ण प्रकाशन पनि गरेको छ। हामीले निर्वाचन इतिहास भन्ने एउटा पुस्तक प्रकाशन गर्न प्रारम्भ गरेका छौँ। अहिलेको यो तेस्रो सिरिज हो। हामीले 74 साल, 73 सालमा, 73 सालभन्दा अगाडिका सबै निर्वाचनका विषयवस्तुहरूलाई समेटेर पहिलो भाग प्रकाशन गऱ्यौँ। त्यसपछि हामीले 78 सालसम्मका सबै निर्वाचनका विषयवस्तुहरू समेटेर दोस्रो भाग प्रकाशन गऱ्यौँ र अहिले झन्डै झन्डै यो 4-5 वर्षको अवधिमा ठुलो निर्वाचन, दोस्रो आवधिक निर्वाचन र अन्य उपनिर्वाचन तथा निर्वाचनहरू सम्पन्न भएका छन्। र यो बिचमा निर्वाचन आयोगले अलिकति आयामिक परिवर्तन हुने खाले डिसिजन पनि गरेको छ। यी सबै विषयवस्तुहरूलाई समेटेर हामीले यो निर्वाचन इतिहास पनि प्रकाशन गरेका छौँ। आज हामीले सबै प्रति छपाई गरेर लिएर आउन सकेनौँ। अब अरूलाई पारदर्शी र सत्य भाउ भन्दा त हामी झन् पारदर्शी हुनु पर्यो, मैले सत्य भने यो हाम्रो चाहिँ प्रिन्टमा गएको छ। अहिले हामीले जति प्राप्त गऱ्यौँ त्यो बाटै गऱ्यौँ। आज उपस्थित हुने सबै कर्मचारी तथा यहाँ उपस्थित हुने अतिथिहरूलाई यो पुस्तक घरैमा अनुकूल ठाउँमा पुग्ने गरी साथीहरूले उपलब्ध गराउनको निम्ति म अनुरोध गर्दछु। हामी उपलब्ध गराउँछौँ। हामी सबै पुस्तकालयहरूमा निःशुल्क यो किताबहरू चाहिँ पुर्याउँछौँ। र त्यसै गरी हामीले अर्को यो चाहिँ स्मारिका पनि प्रकाशित गरेका छौँ। हामीले यो स्मारिका प्रकाशन चाहिँ 5औं निर्वाचन दिवसबाट प्रारम्भ गरेका हौँ। कम्तीमा वर्ष दिनभरिका आफ्ना अनुभवहरूलाई विभिन्न विज्ञ व्यक्तिहरूले यसमा राख्न सक्नुहुन्छ भनेर यो वर्ष अलिक ठुलो छ, 30वटा आर्टिकल हामीले पायौँ। यी सबै आर्टिकलमा अहिले मैले भनेका भावना अभिव्यक्त भएका छन्। बडा खुसी पनि लाग्छ। निर्वाचन आयोगले जे सोचिराखेको छ मलाई लाग्छ आम नागरिकले पनि त्यस्तै, लेखकले पनि त्यस्तै, चिन्तक अनुसन्धान गर्ने मान्छेले पनि त्यस्तै सोचिरहेको छ। अब साँच्चै नै निर्वाचन व्यवस्थापनको विषयमा सुधारको प्रक्रिया प्रारम्भ गर्नुपर्छ भन्ने सङ्केत ती सबै आर्टिकलहरूले गरेका छन्। त्यहाँ लेख रचना उपलब्ध गराइदिनु हुने आदरणीय लेखक सर्जकज्यूहरूप्रति पनि म विशेष धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र यी दुवै पुस्तकहरू तयार गर्नको निम्ति छोटो समयमा बडा मेहनत गरेर मैले अब सबै कर्मचारी साथीहरूको उत्तिकै सहयोग छ। कसैले फाँटबाट दिनुभयो होला, कसैले अलिकति अर्को ठाउँमा बसेर सम्पादन गर्नुभयो होला। त्यसकारण तपाईँहरू सबै साथीहरू त्यसमा संलग्न हुनुहुन्छ। सबैप्रति म विशेष धन्यवाद दिन चाहन्छु। र निर्वाचन आयोगका कर्मचारीहरूले चाहे भने, अब यो चाहना कसरी आउँछ त्यो फर्मुला मसित छैन, चाहे भने गर्न सक्छन् भन्ने यसले प्रमाणित गरेको छ। मैले निर्वाचन दिवसको दिन यति मात्रै भन्छु, चाहिदिनुहोस् है, यति भन्छु, अरू मैले केही भन्नुपर्ने विषय यसमा छ जस्तो मलाई लाग्दैन। मैले धेरै लामो विषय यहाँ उल्लेख गर्न जरुरी छैन।
अन्त्यमा म यहाँहरूसँग दुईवटा कुरा विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। यो निर्वाचन आयोग मैले गत वर्ष निर्वाचन 8औं निर्वाचन दिवसको मन्तव्य दिँदा यो आउँदो 9औं निर्वाचन दिवसको मनाउँदा निर्वाचन व्यवस्थापन तथा सञ्चालन भन्ने नयाँ कानुन बनिसकेको हुनेछ। आउँदो वर्ष म त्यसमा तपाईँहरूसँग कुरा गर्छु भनेको थिएँ। मैले दुर्भाग्यसाथ भन्नुपर्छ त्यो पुरा हुन सकेको छैन। मलाई अघि सचिवज्यूले मन्तव्य दिइरहँदा अलिकति खटक्क भयो। उहाँले पनि ठ्याक्कै त्यही भन्नुभयो, अर्कोचोटि त पक्कै त्यो आइसकेको हुनेछ भनेर। यति मात्रै भन्छु, म प्रमुख निर्वाचन आयुक्तको इच्छा त पुरा भएन, कम्तीमा मेरा सचिवको इच्छा पुरा होस्। अर्थात् आउँदो एक वर्षभित्रमा नयाँ निर्वाचन कानुन बनोस्। अहिले मैले भनेका धेरै कुराहरू त्यो भित्र समेटिन्छन्। बोल्दा अलिकति अप्रिय लाग्न पनि सक्छ कहिलेकाहीँ, तर मैले निजामती सेवामा लामो समय बिताएँ। मैले पनि केही कानुनहरूको विषयमा मलाई स्मरण हुन्छ र कहिलेकाहीँ म सायद त्यस्तै प्रकृतिको मान्छे पो परेँ कि भने जस्तो पनि लाग्छ। म सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सचिव हुँदा पठाएको सङ्घीय निजामती सेवा ऐन अहिलेसम्म आउन सकेको छैन भने मेरै नेतृत्वमा भएको यो आयोगले पठाएको ऐन के छिटो आउला र भन्ने जस्तो कता कता खिन्नता पनि हुन्छ। अब त म रहन्न, किनभने अब 2 महिनापछि त म हुन्न। त्यसपछि यदि त्यो दोषको कारणले ढिलो भएको हो भने पनि वैशाखपछि फटाफट गर्न केहीले नरोक्ने भयो। म आशावादी छु। मैले यति भनौँ, मलाई कसैप्रति कुनै व्यङ्ग्य गर्न जरुरी छैन। यति चाहिँ मलाई के लाग्दछ भने हाम्रो सम्पर्क मन्त्रालय गृह मन्त्रालय हुन्छ। सौभाग्य अहिले के मिलेको छ, गृह मन्त्रालयको सचिव यो कानुन पठाउने सचिव हुनुहुन्छ। सौभाग्य। गृहमन्त्रीज्यू, आदरणीय गृहमन्त्रीज्यू, मान्य गृहमन्त्रीज्यू यो ऐन ड्राफ्ट गर्ने मध्येको प्रमुख व्यक्तित्व हुनुहुन्छ। मलाई यति मात्रै भन्नु छ, तपाईँहरूलाई तपाईँप्रति शङ्का छ वा विश्वास? म प्रति त अविश्वास गर्न पाइनँ। यदि तपाईँहरूले आफूले आफैलाई विश्वास गर्नुहुन्छ भने यो कानुन छिटै क्याबिनेट पुग्छ। अब त्यसपछि के के हुन्छ म त्यसमा लामो डिस्कसन गर्दिनँ। मलाई एउटा आत्मविश्वास चाहिँ के छ भने यदि यो कानुन संसदमा बृहत र व्यापक रूपमा छलफल भयो भने हामीले छलफल गरेर राख्न नसकेका कुरा पनि त्यो राखिएर अहिलेको भन्दा परिष्कृत कानुन बन्छ। हामीले भनेभन्दा हाम्रा सचिवज्यूले कहिलेकाहीँ व्यङ्ग्यमा भनेको हो कि सत्य भनेको हो भन्ने म भ्रम हुन्छु। अग्रगामी शब्द प्रयोग गरिएको छ, त्यसमा हामी पछाडि हेर्नै मिल्दैन। यो अग्रगामिता यो कानुनमा झल्किन्छ, छोटकरीमा यति भन्छु म। किनभने हामी जति यो प्रणाली सुधार गर्नको निम्ति इच्छुक छौँ, यो पद्धति सुधार गर्नको निम्ति इच्छुक छौँ, त्योभन्दा बढी चासो र चिन्ता स्वाभाविक रूपले हाम्रा जनप्रतिनिधिको छ भन्ने मलाई विश्वास लाग्छ। यो मेरो विश्वास पानीको फोका जस्तो नहोस्, यति एउटा कामना गर्दछु। दोस्रो, हामी राजनीतिक दल सम्बन्धी ऐन संशोधनमा छौँ। त्यो चाहिँ हामीले नयाँ ऐन बनाऊँ, एकीकृत कानुन। अहिले मौजुदा राजनीतिक दल सम्बन्धी कानुन पनि हामी संशोधनको क्रममा छौँ। हाम्रो मान्य आयुक्त रामप्रसाद भण्डारीज्यूको संयोजकत्वमा रहेको समितिले, मेजर समिति, हाम्रा सचिवज्यूको संयोजकत्वमा रहेको ड्राफ्टिङ कमिटी, तपाईँहरूले एक चरणको काम पुरा गरिसक्नु भएको छ। हामी त्यसलाई छिटै फेरि मूल समितिमा पुर्याउँछौँ र अगाडि बढाउँछौँ। सङ्केतै मात्रै पनि पर्याप्त हुन्छ। यति चाहिँ भन्छु, निर्वाचन आयोगले बनाउने कानुन, अब आउने कानुन, चाहे त्यो राजनीतिक दल सम्बन्धी कानुन होस् अथवा अरू कानुन, त्यो कानुन अघिको शब्द अग्रगामी परिवर्तनप्रति उन्मुख हुन्छ, शङ्का छैन। हामी त्यसलाई संविधानको स्पिरिट अनुसार राजनीतिक दलहरू सञ्चालन र परिचालन हुनुपर्छ भन्ने मान्यता राख्छौँ।
हामी राजनीतिक दलको आन्तरिक लोकतन्त्र बलियो बनाउनुपर्छ भन्ने विश्वास गर्छौँ। हामी राजनीतिक दलले गर्ने आम्दानी र खर्चका हिसाबहरू अब पारदर्शी हुनुपर्दछ भन्ने पनि मान्यता राख्दछौँ। हामी राजनीतिक दलहरू अनावश्यक ढङ्गले, अनावश्यक समयमा, अनावश्यक प्रकृतिले खण्डन विखण्डन हुने, विभाजन हुने र राजनीतिक अस्थिरताको कारक बन्ने अवस्थाको अन्त्य होस् भन्ने चाहन्छौँ। मूलतः हाम्रो संविधानले यो जनताको बहुदलीय प्रतिस्पर्धात्मक प्रणाली, सङ्घीय प्रणालीलाई आत्मसात गरेको छ। दलीय व्यवस्थालाई मजबुत बनाउनको निम्ति दलहरूलाई एकदमै भाइब्रेन्ट बनाउनुपर्छ, दलहरूलाई सुशासनयुक्त बनाउनुपर्छ, वित्तीय रूपले एकदमै चाहिँ पारदर्शी बनाउनुपर्छ र दलहरू लोकतन्त्रका मेरुदण्ड हुन् भनेर प्रमाणित गर्नुपर्छ। यो विषयवस्तुहरू हामी समेट्छौँ छोटकरीमा। यसरी आउने कानुन पनि छिटै, मेरो दोष त नलाग्ने नै भयो नि त अब त, होइन? यसरी आउने कानुन पनि मलाई लाग्दछ छिटै आउनेछ, हामी त्यो विश्वस्त छौँ। र आउँदो दशौँ निर्वाचन दिवसको दिन यसै गरी योभन्दा ठुलो ठाउँमा उभिएर हामी यसपालि अलिकति खुम्चिनुको कारण पनि हाम्रा धेरै कुराहरू पुरा भएनन्, त्यस कारण हामी यहाँभित्र बसेको होइन भने हामी कम्पाउन्डमा गएर भव्यताले मनाउने नै संस्था हो यो। अब आउने प्रमुख निर्वाचन आयुक्तले त्यति बेर मैले जस्तै, मैले त बिर्सेँ पुराना प्रमुख आयुक्तहरूलाई, उहाँले मलाई सम्झिनु भएछ भने म पनि आउनेछु र उहाँले गर्वसाथ अघिल्ला प्रमुख निर्वाचन आयुक्तले गरेको कुरा पुरा भएको छ भन्ने अवस्था सिर्जना होस्, यो मेरो शुभकामना। आज शुभकामना दिने दिन पनि हो, म यो पनि शुभकामना दिन चाहन्छु। र यति अनुरोध गर्दै मैले अलिकति समय चाहिँ यसपछि हाम्रो अलिकति सँगै खाना खाने कार्यक्रम रहेको हुनाले खाना खाने बेलासम्म त यहाँहरूलाई केही न केही सुनाइरहनु पर्छ। गीत सुनाऊ आउँदैन, आफूलाई जे भन्न आउँछ त्यही भन्नुपर्ने भएकोले पनि मैले अलिकति तपाईँहरूको समय लिएको हुँ, मैले अन्यथा बोलेको होइन। यी सबै विषयवस्तुहरूलाई म अनुरोध गर्दै तपाईँहरू सबैको सहयोगबाट, सहभागिताबाट, सहकार्यबाट निर्वाचन आयोग अगाडि बढेको छ। सम्पूर्ण कर्मचारी साथीहरूलाई उच्च मनोबल, उत्साह र प्रेरणाका साथ निर्वाचन आयोगका यी सबै कामहरूमा संलग्न हुनको निम्ति म अनुरोध गर्दछु। हाम्रा जिल्ला निर्वाचन कार्यालय र हाम्रा प्रदेश निर्वाचन कार्यालयमा रहनुभएका साथीहरूलाई म यही उत्साहका साथ काम गर्नको निम्ति, कर्तव्य पथमा अगाडि जानको निम्ति अनुरोध गर्दछु। र नयाँ कार्यालयहरू बनाएर हामीले आज उद्घाटन पनि गरेका छौँ। हामीले यो अवधिमा नयाँ कार्यालय दोलखाको नयाँ भवन हामीले निर्माण गर्यौँ। करिब 2 वर्ष, 2.5 वर्ष, 3 वर्ष हामीलाई लाग्यो। हामीले स्याङ्जाको नयाँ भवनमा कार्यालय सञ्चालन गरिसकेका छौँ, यो पनि हामीलाई करिब 3 वर्षको अवधि लाग्यो। हामीले अहिले डडेलधुराको नयाँ भवनमा अब भर्खर सर्दैछौँ, हामी भर्खर सर्ने प्रक्रियामा छौँ, यो पनि नयाँ भवन बनेको छ। यसले एउटा कुरा प्रमाणित गरेको छ, यसलाई पनि मैले अलिकति 2 मिनट समय दिनुपर्छ जस्तो लाग्यो। जानेर होस् वा नजानेर, हिजो बजेट भाषण होस् वा अरू भाषणको माध्यमबाट जिल्ला निर्वाचन कार्यालय खारेज गर्नुपर्छ भन्नेहरूलाई यी कार्यालयमा गएर एउटा फोटो खिच्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। कम्तीमा त्यसले तपाईँको विचारको उचाइ बढाउँछ, अरू त के के गर्छ म जान्दिनँ, तपाईँको सोचाइ र चिन्तनको उचाइ बढाउँछ। त्यसकारण म अनुरोध गर्छु, हिजो कसले गरेका थिए त्यो मलाई त्यो मेरो विषय होइन। हामी हाम्रा कार्यालय पनि कसरी जोगाउने भनेर निर्वाचन आयोग हिजो त्राइमाम भएको तितो यथार्थता म यो व्यक्त गर्न चाहन्छु। र अब सङ्घीय संरचनामा जिल्ला स्तरमा रहने कार्यालय मध्येको एउटा अनिवार्य कार्यालय यो जिल्ला निर्वाचन कार्यालय हो भन्ने कुरा प्रमाणित भएको छ। सरकारको निर्णय हो यो, फेरि मेरो मात्रै निर्णय होइन यो। हामी बरु यी कार्यालयलाई मजबुत बनाएर अब अलिकति अधिकार सम्पन्न कार्यालयको रूपमा लान चाहेका छौँ। नयाँ ऐनहरूले त्यो पनि मार्ग प्रशस्त गर्नेछन्। यति अनुरोध गर्दै निर्माण कार्यमा संलग्न हुनुभएका निर्माण व्यवसायी लगायत सम्पूर्ण मित्रहरूलाई पनि विशेष धन्यवाद दिँदै, काहीँ कतै कुनै त्रुटि गर्नुभएको छ भने तपाईँलाई सच्याउनको निम्ति पनि निर्देशन दिँदै, कहीँ कतै काहीँ निर्माणमा त्यो चाहिँ छ भने त्यो पनि टाइमली सच्याउनुहोस्, होइन भने निर्वाचन आयोग भनेको तथ्य बोल्ने ठाउँ हो यो। त्यसकारण यहाँबाट गरिने कारवाही अलिकति कठिनतम पनि हुन सक्छ। निर्वाचन आयोगले कलम छुँदै छुँदैन, छोयो भने अलिकति खतरा तरिकाले मात्रै कलम उठाउँछ भन्ने कुरा सबैले बुझिदिए भने मलाई लाग्दछ निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष हुन सक्दछ। अन्त्यमा यो दिवसको उपलक्ष्यमा निर्वाचन आयोगले परिकल्पना गरेको एउटा के अरे चाहिँ यो दूरदृष्टि हाम्रो भिजन छ। हामीले निर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र समावेशी हुनुपर्दछ भनेका छौँ। समावेशीको यात्रामा यदि कुनै निकाय अब्बल छ भने त्यो निर्वाचन आयोग हो। सबैले हामीबाट यो विषयमा केही न केही सिक्न सक्नुहुन्छ, तर समावेशिता निर्वाचन आयोग एक्लैले धान्ने विषय होइन। हामी समावेशी लोकतन्त्रको पक्षमा छौँ। लोकतन्त्रलाई प्रतिस्पर्धात्मक लोकतन्त्रबाट समावेशी लोकतन्त्रमा रूपान्तरण गर्ने दिशामा पनि सबै सरोकारवालाहरूको सहयोगको अपेक्षा गर्दै सबैप्रति फेरि पनि हार्दिक शुभकामना सहित देशमा रहनुभएका र देश बाहिर रहनुभएका आदरणीय नेपाली नागरिक, आदरणीय मतदाता दिदीबहिनी दाजुभाइहरूप्रति यो नौौँ निर्वाचन दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दै तपाईँको सार्वभौमिक अधिकारलाई हरेक निर्वाचनमा अत्यन्त सचेततापूर्वक प्रयोग गर्नुहोस् र योग्य र सक्षम नागरिकबाट शासित हुन पाउने तपाईँ हाम्रो अधिकारलाई रक्षा गर्नको निम्ति सदैव क्रियाशील हुनुहोस्। म यही शुभकामना दिन चाहन्छु। लोकतन्त्रलाई बलियो बनाऊ, निर्वाचनलाई स्वच्छ र स्वतन्त्र बनाऊ, जनताको मतलाई सशक्त बनाऊ र हाम्रो प्रयत्नबाट सुशासनलाई सुदृढ बनाऊ। आखिर मुलुकले खोजेको अन्तिम सत्य पनि यही हो। सम्पूर्ण महानुभावहरूप्रति आभार प्रकट गर्दै मेरो भनाइको अन्त्यका साथ यो कार्यक्रम पनि अन्त्य भएको कुरा निवेदन गर्दछु। धन्यवाद, नमस्कार।